आदरणीय दर्शकबिनहरू नमस्कार। आज यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु र तपाईँले फ्रेममा देखिसक्नु भएको छ आदरणीय दुर्गा समालजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आज विशेष गरी हामी नेपालको राजनीतिक परिस्थितिको बारेमा हामी के चर्चा परिचर्चा गर्नेछौँ र तपाईँहरूले मिडियामा हेर्नुभयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका झन्डाहरू जलाएका छन् र केही व्यक्तिहरूले अनि पार्टी छोडिएका छन् र धेरै आलोचना गरिरहेका छन् र सहकारी पीडित र पीडकको अनि पार्टीमा हामी बस्दैनौँ भनेर धेरै आलोचनाहरू भइरहेको छ र यो समस्याको विषयमा हामी कुराकानी गर्नेछौँ। र दुर्गा सर, तपाईँले यो विषयलाई कसरी हेरिरहनु भएको छ?
मैले बारम्बार भन्दै आइरहेको छु, हाम्रो देशको politics is not going to the right direction भनेर मैले बारम्बार भन्दै आइरहेको छु।
यस।
क्वेसन हुनसक्छ वाइ? अब यसको उत्तर त तपाईँको हरेक पोलिटिकल पार्टीहरू जन्मिन्छन् र उसको आलोचनाहरू हुन थाल्छ। हिजो जुन खालको लेगेसी बोकेर बसेका जुन पार्टीहरू छन्, आफूलाई मूलधारको पार्टी भनेर भनिने पार्टीहरू छन्, अब उनीहरूले पनि चाहिँ तपाईँको यो देशको कायापलट नै गर्छौँ भनेर लागिरहेका हुन्, अहिले पनि निरन्तर रूपमा लागिराखेका छन्। उहाँहरूको पनि के ठोकुवा छ त, दाबी छ त भन्दाखेरि हामी नै हो यो देशको मसिया, यो देशलाई परिवर्तन गर्छ भने यही
गृहमन्त्री रवि लामिछानेको पार्टीले चाहिँ हामी यो देशको मसिया चाहिँ हामी नै हो भनेर दाबी गर्नुभएको छ।
होइन। पछिल्लो पटक उनीहरू त नयाँ भर्खर जन्मिनु भएको है, उहाँहरूको कुरो के त भन्दाखेरि पुराना पार्टीहरूले केही गर्न सकेन, अब we are there भनेर उहाँहरू आउनु भएको छ।
हजुर हजुर हजुर। त जनताले त्यत्रो विश्वास मत दिएर अनि यत्रो छोटो समयमा यसरी गृह मन्त्रीको पक्षमा पुर्याउनु भएको छ, तर अहिले आएर फेरि उहाँहरूलाई आरोप लागिरहेको छ सहकारी ठग र साथसाथै विभिन्न किसिमका आरोपहरू लागिरहेको छ, केही गर्न सकेनन् र स्ट्रङबाजी गर्यो भन्ने कुरा छ। यसलाई तपाईँले कसरी लिनु?
हो, यसैलाई नेपालीमा अन्तर्विरोध भनिन्छ।
हजुर
अन्तर्विरोध किन त हुन्छ त भन्दाखेरि जब हामीले त्यस्तै किसिमका पोलिटिक्समा लुप होल्सहरू राख्छौँ,
हजुर
यहाँका पोलिटिसियनहरू आफै त्यो लुप होल्स राख्नको निम्ति उहाँहरू आफै लागि पर्नु भएको। लुप होल्स किन रह्यो त भन्दाखेरि आलोचना त तपाईँको एउटा स्वस्थ आलोचना हुनसक्छ, तर अस्वस्थ आलोचना बढी आइराखेको छ र यो कोही मान्छेले चाहिँ तपाईँको प्रयोग गरेर है उनीहरू चाहिँ एउटा कोहीद्वारा सञ्चालित भएर आइरहनु भएको छ।
हजुर
यसको अर्थ के भन्दाखेरि कुनै एउटा व्यक्तिले गलत गर्छ, त्यसको एउटा स्वच्छ रूपमा चाहिँ आलोचना गर्न पाइन्छ लोकतन्त्रमा, तर हाइपोथेटिकल्ली चाहिँ कुराहरू राखिन्छ भने उसलाई एउटा बदनाम गर्नको निम्ति तपाईँको कसैलाई चाहिँ उच्काइन्छ भने, कुनै ग्रुपलाई चाहिँ तपाईँको प्रयोग गरिन्छ भने हो, यो चाहिँ के भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा
हजुर। केही समय अगाडि चाहिँ रवि लामिछानेको राज्यमा माग्दै, गृहमन्त्रीको राज्यमा माग्दै अनि पुतला जलाएको थियो र अहिले आएर अनि पार्टीको झन्डा नै जलाउन थाल्नु भएको छ, झन्डा नै जलाएको छ।
हो। यहाँ कुरो के छ भन्दाखेरि सुन्नुहोस् न, कारण त स्पष्ट छ।
यो किन जलायो? जलाउनु पर्ने कारण के हो?
हिजोदेखि जुन नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीले जुन किसिमको सत्ता चाहिँ बागडोर सम्हालिराखेको थियो नि, अब कुनै एउटा नयाँ पार्टी चाहिँ फुत्त आइदियो भने जसको हिजोको कुनै लामो स्ट्रगलै छैन, लामो सङ्घर्षै छैन भने निश्चित रूपमा अलिकति ईर्ष्या त हुन्छ नै, कसरी तल झारौँ।
हजुर, यो ईर्ष्याको कारणले गर्दा हो कि रवि लामिछानेले काम गर्न नसकेको कारणले गर्दा हो?
अब केही त काम गर्थ्यो होला, तर उहाँको दाबी के रह्यो भने बच्चाको जस्तो उहाँको पनि हर्ट भयो कि हामी नै गर्छौँ भनेर।
हजुर,
हामीले बारम्बार भनिराख्यौँ यो देशमा मल्टिपार्टी सिस्टम हुँदै हुँदैन, फस्टाउँदै फस्टाउँदैन।
होइन, काम गर्ने स्थानमा हुनुहुन्छ, त्यस्तो गृहमन्त्री पद, देशको गृहमन्त्री पद त सम्हालेर बसेन कसरी रोकेको छैन, काम गर्न दिएन भनेर चाहिँ कसरी भन्नु त?
ए बाबा, गृहमन्त्री सुन्नु न, गृहमन्त्री भनेको के हो त भन्दाखेरि यो डन्ठा र चाहिँ तपाईँको बन्दुकको भरमा देश चल्दैन नि त।
हजुर
मैले तपाईँले गल्ती गर्नु भएको छ भने पनि मैले तपाईँले स्वीकार नगरेसम्म तपाईँमाथि मैले कारवाही गर्न सक्दिनँ।
हजुर
त्यसकारण गृहमन्त्री भए भन्दैमा खालि डन्ठा चलाएर र बन्दुकको कुन्दाले यो देश सञ्चालन हुँदैन नि त।
होइन, नियम कानुन देशको नियम कानुन कार्यान्वयन गर्ने स्थानमा त हो नि त, सबै अधिकार त गृह मन्त्रालयमै हुन्छ त।
मैले कुरा बुझेँ कि
देशलाई चलाउने र कसरी सुरक्षा राख्ने, त्यसरी यहाँ यसरी चाहिँ मान्छेहरू हराइरहेको छ, यहाँ निर्भीक तामाङ हराइरहेको छ, विभिन्न किसिमका मान्छेहरू हराइरहेको छ, तर पनि खोजनीति छैन, पत्ता लगाउन सकेको छैन र दिनदिनै हत्याहरू बढाइरहेको छ। अनि यो कुराहरूले नियन्त्रण लिन सकेको छैन। के गृहमन्त्री चाहिँ असफल भएको हो?
जबसम्म सबैतिरबाट यो देशमा टाइट हुँदैन नि, जस्तै तपाईँको टाइट भन्नाले के त भन्दाखेरि पहिलो कुरा हत्या हिंसा किन हुन्छ, चोरी चकारी किन हुन्छ, मान्छेले एकले अर्कालाई आलोचना प्रत्यारोप आरोप लगाउँछ, किन लगाउँछ त भन्दाखेरि केही लुपहोल्सहरू छन्, केही ठाउँहरू दिएको छ।
हजुर,
पहिलो कुरो ठाउँ नदिने,
अनि ठ्याक्कै भनिदिनुहोस्, रवि लामिछानेले गरेको काम गृहमन्त्री भइसकेपछि के के गर्नु भएको छ त त्यसो भए?
उहाँले गर्ने सुरुवात गर्नुभयो, तर त्यो सुरुवातकै जुन भुँडकै अवस्थामा उहाँलाई चाहिँ निमटेर फालिदिए मान्छेले।
हजुर, निमाटेर फालिसक्नुभयो।
अब अहिले तपाईँको यो चाहिँ तपाईँको सामाजिक सञ्जालमा आइरहेको छ, उहाँको पार्टीको झन्डा अहिले जलाइयो। यसको अर्थ के त भन्दाखेरि
झन्डा मात्र जलाएको होइन, कतिजना उहाँको अनि हस्तीहरू पनि उहाँ पार्टी छोडेर हिँडेको पनि देखिन्छ, राजीनामा दिएको देखिन्छ। अनि यो कुरालाई कसरी लिनुहुन्छ त?
उहाँलाई चाहिँ नङ्ग्याउनको निम्ति सबैजना लागेका छन् र नङ्गिन्छ पनि। उहाँले पार्टी सुन्नु न,
होइन, नङ्गाउनको निम्ति त होइन, उहाँलाई जनताले त यत्रो भोट दिएर, यस्तो बहुमत भोट दिएर जिताएको हो नि त। यस्तो छोटो समयमा 20-20 जना संसद बनाएको छ।
उहाँले
यो त जनताले त उहाँलाई माया गर्यो भनेर भने, उहाँले के गर्नुहुन्छ भने आशा राख्यो भनेर भने।
माया गर्यो हो, माया गर्नुभयो, तर पोलिटिक्स भनेको नि, पोलिटिक्स भनेको नियम कानुनले मात्रै चल्दैन क्या।
हजुर, अनि केले चल्छ त?
नियम कानुन त कस्तो त भन्दाखेरि त्यो सबैले स्वीकार्य हुनु पर्यो। हाम्रो देशमा के छ त भन्दाखेरि बढी भ्रष्टाचार छन्, चोरहरू छन्। त्यो चोरमा हामी मिल्दै गयौँ भने त्यहाँसम्म पुगिन्छ, होइन मान्छे तपाईँको कतिजना मान्छेलाई मारेर सक्ने, कतिजना मान्छेलाई थुनेर सक्ने, यो सबैजना जान्छन्।
हजुर, होइन,
तपाईँ प्रधानमन्त्रीदेखि लिएर सबैजना जान्छन् थुनामा।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने पहिला न्युज 24 हुँदाखेरि साथसाथै उहाँ पहिला भर्खर राजनीतिमा छिर्दै गर्दाखेरि त म यो गर्छु त्यो गर्छु, देशको भ्रष्टाचारलाई समात्छु, ठुलो मान्छेलाई समात्छु, तर अहिलेसम्म जुन सहकारी पीडितहरूको जुन आरोप लागेको जीबी राई मलेसियामा छ, किन समात्न सकेन?
हो
र उहाँ पहिला विपक्षमा हुँदै गर्दाखेरि म समात्छु, समात्ने काम त पुलिस प्रशासन गर, गृहमन्त्री किन समात्दैन? उहाँ आफैले प्रश्न गर्नु, उहाँले किन समात्न सक्नु भएन उहाँले?
हो। अब यहाँ के भयो त भन्दाखेरि सदनमा कुरा उठ्यो, सहकारीकै सदनमा कुरा उठेको नि, तर सत्ता जोगाउनको निम्ति त्यही सुदर्शन सहकारीको मात्रै कुराहरू आयो, जीबी राईको मात्रै कुरा आयो।
हजुर हजुर हजुर,
जीबी राई जस्ता त यहाँ सयौँ भागेर चाहिँ दुःख दिइरहेको छ नि त।
होइन, अहिले त धेरै मान्छे त जीबी राईले पैसा खाइदिएको छ, धेरै मान्छेहरू सडकमा आन्दोलित छ र अहिले सबै अनि मान्छेहरू अहिले त के अरे सडकमा पुगिसकेको छ, जीबी राईको माग गर्दै पुगिरहेको, तर जीबी राई समात्छु भनेर भनेको पनि थिएन, किन समात्न सकेन भन्नु खोजेको कि खास
एउटा होइन, सरकारले सुन्नु न, जीबी राईको मात्रै प्रश्न होइन नि त।
यो त जीबी राईको प्रश्न उठिरहेको छ धेरै बेसी
यहाँ उहाँहरूले साँगु र घेरामा डिबेट गर्नुभयो, त्यो सत्ता हो, त्यही रवि लामिछानेकै चाहिँ तपाईँको आलोचना गर्नको निम्ति मात्रै त्यो सदनमा कुरा उठाइयो, जबकि अहिले सहकारी पीडितहरू अहिले आन्दोलनमै छन्।
कि रवि लामिछाने आफै पर्छ भनेर आफूले पनि पैसा खाएको हो।
एउटा सोलिड प्याकेज ल्याउनु पर्ने, एउटा ठोस प्याकेज ल्याएर चाहिँ हामी सहकारी समस्यालाई चाहिँ यसरी समाधान गर्छौँ है भनेर आएको भएदेखि त्यो सबैको निम्ति जस्टिक हुन्थ्यो।
तर धेरै करोडौँ अरबौँ पैसा त जीबी राईले दुरुपयोग गरेको छ त, आफ्नो आफूले मन लाग्थ्यो प्रयोग गरेको छ नि त, आरोप लागेको छ, मुद्दा दर्ता छ, पक्राउ पुर्जी जारी गरेको छ, किन समातेन?
सुन्नु न बाबा, त्यो कुरा मानियो, त्यही जीबी राईलाई अगाडि सारेर सत्ता ढाल्नको निम्ति चाहिँ जुन किसिमको अब नेपाली काङ्ग्रेसका सांसदहरूले पनि कामहरू गर्नुभयो,
के अरे जीबी राई समात्यो भने सरकार ढल्छ सर?
किन नसक्ने?
कसरी ढल्छ?
जस्तो गृहमन्त्री मुछिनु भएको छ नि त, गृहमन्त्री मुछिनु भएको छ।
हजुर, होइन, आफूले गल्ती गरेछ भने त्यो मान्छे गृहमन्त्रीले यति गल्ती गरेछ भने कानुनी कारबाही भोग्नुपर्छ पर्दैन?
अब यहाँ के देखियो त भन्दाखेरि सुन्नुहोस्, एकजना के अरे समथिङ नाम कि गुरुङनी सिस्टरलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको सहकारीमा अथवा त्यो ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ त्यो 1 करोड 80 लाख रुपियाँको भौचर भर्न लगाइएछ।
हजुर, अनि यसमा त तपाईँले भने अनुसार सिधै सहकारी ठग्यो भने गृहमन्त्री पनि देखियो त तपाईँको भनाइअनुसार त।
हो, मैले कुरा पनि सुन्नु न,
अनि सरकार ठग्ने कुरा तपाईँ आएको छ भनेपछि उहाँ के अरे रवि लामिछाने गृहमन्त्री रवि लामिछाने के पैसा खाएकै हो त तपाईँले सर?
म होइन, म के भन्दाखेरि यो एउटा न्यायाधीश भएर अदालत भएर त बोलेको छुइनँ, तर कुरो के भन्दाखेरि जो मिडियामा आइरहेको कुरा चाहिँ के भने भौचर भरेर चाहिँ पुर्याइयो, तर त्यहाँ चाहिँ के अरे उहाँको अकाउन्टमा चाहिँ जम्मा भएन भन्ने कुराहरू आइरहेको छ।
हजुर,
तर बदनाम त भयो नि। यसको अर्थ के भने
तर एउटा कुरो के छ भनेदेखि कम्पनी दर्ता गरेर कम्पनी रजिस्टरमा पनि त्यहाँ सेयर होल्डर चाहिँ देखाउनु पर्यो, सेयर होल्डर छ भनेर पैसा त एकाउन्टमा जम्मा गरेको देखाउनु पर्यो।
होइन, फेक काम त गरे,
त्यो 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 त त्यो रवि लामिछानेले गरेको देखिन्छ, उहाँले चाहिँ किन कानुनी कारबाही लाग्दैन त्यसो भए?
त्यही त फेक काम गरे होला, पैसा गए पनि होला, त्यो नदेखाउने कुराहरू सहमति पनि भयो होला, पैसा लिएको पनि होला, तर नदेखेसम्म त
हजुर, हजुर। तर कानुनी कारवाहीमा त रवि लामिछाने पर्ने देखिन्छ तपाईँको भनाइअनुसार त्यसो भए।
त्यही त। अब यहाँ अहिलेसम्म चाहिँ तपाईँको अस्ति दरपिटमा राखियो भनेर चाहिँ भनियो होइन, उहाँलाई पनि चाहिँ तपाईँ मुद्दा त हालेको थिएँ, तर चाहिँ सर्वोच्च अदालतले त्यो कुरालाई चाहिँ अस्वीकार गरिदियो।
हजुर हजुर। होइन, फेरि अनि होइन, दर्ता गर्नलाई फेरि जवाब मागेको छ त, फेरि
यसको अर्थ आधार पुगेन भनेर चाहिँ भनिदियो। जवाफ त माग्ला, तर आधार त पुग्नु पर्यो नि होइन।
आधार पुगेको छ, आधार पुगेर जवाब मागिएको छ त।
आधार त 1 करोड सुन्नु न, 1 करोड 80 लाखको जुन भौचर काटियो र त्यो बराबरको चाहिँ अकाउन्ट ब्याङ्क, उहाँको ब्याङ्क अकाउन्टमा गएको भएदेखि चाहिँ मलाई लाग्छ सिधै नै जानुहुन्थ्यो है।
अब दर्ता हुने प्रक्रियामा गइसकेको छ त। तर त्यो स्लिप जुन प्रकारको जुन ब्याङ्कमा डिपोजिट स्लिप छ, त्यो स्लिप प्रयोग गर्दा उहाँले त सेयर के चाहिँ दाबी गर्नुभयो नि त, उहाँले सेयर होल्डर लिनुभयो नि त, सेयर होल्डर त बन्नुभयो नि त।
त स्वेट सेयर हो, स्वेट उहाँले के भन्नुभयो भने
फेरि यो त पुरा स्क्याम गरेको जस्तो देखिँदैन।
मैले स्वेट सेयर लिएकै हो, तर मैले पैसा हालेर सेयर किनेको पनि होइन,
हजुर। होइन, उहाँले त भौजार बुझाएको देखिन्छ, कानुनी प्रक्रिया पुऱ्याउनको लागि भौजार त भरेर बुझाएको देखिन्छ त त्यहाँ।
तर मैले त्यो ग्यालेक्सी टिभी छोड्ने बेलामै मैले सबै कुराहरू छोडेरै म हिँडेको, मैले राजीनामा गरिसकेको चिज, मैले सिग्नेचर गरेर सबै चिज क्विट गरिसकेको चिजलाई फेरि चाहिँ किन उछाले हो?
तर फेरि यो अनुसन्धान जुन प्रतिवेदन बुझाउनेहरूले त उहाँको फेरि 2 करोड 80 लाख त उहाँको एकाउन्टमा गएको देखिएको छ त फेरि।
गएको देखेको छैन, खालि भौचर भरिएको मात्रै।
होइन होइन,
त्यही भएर ती गुरुङलाई चाहिँ अहिले पक्रेर पनि चाहिँ त प्रहरी प्रशासनले चाहिँ थुनिरहेको होला नि, त्यहाँ राखिरहेको छ त भन्ने कुरा आएन होइन, त्यो गुरुङलाई त्यसरी राखेको छ भन्ने कुराहरू सुने होइन।
छैन छैन, पक्रिएको छैन, यसमा छैन। सुन्यो होला तर राखेको छैन।
अब के हो, अब त्यो पात्रलाई खडा गरेर चाहिँ भौचर भन्न उनको नामबाट लगाइयो।
अब तपाईँलाई म एउटा प्रश्न चाहिँ, अब यो देश बनाउनको निम्ति देश हुरिरहेको छ, बेरोजगारी बढिरहेको छ, युवाहरू पलायन भइरहेको छ, यो देश विकास गर्ने युवाहरूले रोकथाम गर्नको लागि अब कस्तो खाले नेता चाहिन्छ? रवि लामिछाने नेता चाहिन्छ कि प्रचण्ड जस्तो चाहिन्छ कि ओली जस्तो चाहिन्छ कि कस्तो खाले नेता चाहिन्छ?
अब म तपाईँलाई के भन्छु भने यो देशलाई हनुमान चाहिन्छ पनि भन्दिनँ म है, जसले चाहिँ तपाईँको श्रीलङ्का घुम्छ नि एकैचोटि, त्यस्तो होइन।
हजुर हजुर,
यहाँ के त भन्दाखेरि अब सानो सानो समस्यालाई समाधान गर्दै जानु पर्यो।
सानो सानो समाधान गर्न चाहियो।
सानो सानो समाधान भनेको के त भन्दाखेरि पहिलो कुरो त हाम्रो यो व्यापारै अलिकति कन्डिसनमा छैन, व्यापार इम्ब्यालेन्स छ।
हजुर हजुर।
यो व्यापारलाई चाहिँ तपाईँको अब स्वच्छ बनाउन लाग्नु पर्यो।
अनि यो काम चाहिँ कसले गर्छ त अब?
अनि अर्को कुरो मैले भन्दै आइरहेको कुरा के भन्दाखेरि सरकारले विभिन्न खालका स्ट्राटेजी ल्याउनु पर्यो।
हजुर,
देश किन रित्यो त भन्दाखेरि यहाँको जनसङ्ख्या, यहाँको मान्छेहरू चाहिँ बाहिर गए हो।
यहाँ त आर्थिक मन्दी छ अहिले, जनताहरू भोगभोगी मर्ने अवस्था छ, सडकमा पुगिसकेको छ।
आर्थिक मन्दी किन भयो?
अनि सरकारले केही पनि कुराहरू गरेको जस्तो देखिँदैन, प्याकेज ल्याएको देखिँदैन, सरकारले ध्यान दिएको पनि देखिँदैन।
आर्थिक मन्दी हो।
यो बेरोजगारी रोक्नलाई, युवाहरू पलायन हुनलाई रोकिएको कुराहरू केही पनि देखिँदैन। अब तपाईँले त्यही कारणले गर्दा कस्तो खाले कुन नेताले चाहिँ गर्न सक्ला जस्तो लाग्छ तपाईँलाई?
सुन्नुहोस्, अब हामी बाहिरको मान्छे, अहिले मेरो विचारमा चाहिँ के भने देशभित्रै मान्छेलाई चाहिँ रोक्नको निम्ति केही न केही ठुलो ठुलो अफरहरू र ठुलो प्याकेज ल्याउनुपर्छ, नभए त्यतिकै मान्छे बस्दैन।
हजुर
किन यहाँ 15, 20, 22 हजार, 25 हजार, 50 हजार खाएर आयो होला।
हजुर,
अब जब कि बाहिर 2 लाख, 3 लाख, 3 लाख, 4 लाख, 5 लाख खान्छन् भने पछाडि त त्यहीँ जाने भए, कसैलाई खुट्टा बाँधेर राख्ने कुरो त भएन नि। त्यसकारण यहाँ नीति नियमले काम गर्दैन। अब केले काम गर्छ त भन्दाखेरि यहाँको अर्थतन्त्रले सुधार्दै जानु पर्यो र चाहिँ केही आशा जगाउने खालको चाहिँ त्यो एउटा
केले काम गर्छ त्यसो? त अर्थतन्त्र त कसरी सुधारिन्छ? रवि लामिछाने मान्छेले जनताले यस्तो विश्वास गरे कि देशमा चाहिँ विकास गरिन्छ, हरेक मान्छेलाई रोजगार दिलाइन्छ, भ्रष्टाचारहरू नियन्त्रण गरिन्छ भनेर विश्वास गरे र गृहमन्त्रीमा पुगे, तर पनि के गरेको छ?
आर्थिक
जस्ताको जुन जो के आए पनि कानी चिरेको भने जस्तो भएको छ भनेदेखि अब हामी नेपाली जनताहरूले, नेपाली युवाहरूले कसलाई चाहिँ आस्था राख्ने, नेपाली जनताले कसलाई चाहिँ विश्वास गर्ने अब?
जसले भोट हान्नुभयो, जसले भोट हान्नुभयो अहिलेसम्म नेपाली काङ्ग्रेस, अरू चाहिँ नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, एबिसी जुनसुकै पार्टीलाई पनि भोट हानेर सत्तामा पुर्याउनु भयो, उहाँले के विश्वास गर्नुभयो भने गर्छ नै भन्ने भयो नि त, गर्छ नै भन्ने।
हजुर
तर मैले भनेको छैन।
हजुर, कसले गर्छ?
मैले के भनेको छु भने जबसम्म हाम्रो देशको यो जनसङ्ख्यालाई एउटा व्यवस्थित गर्ने तरिकाले, जनसङ्ख्याको अर्थ के भने यहाँ जनसङ्ख्या सिद्धिँदै गयो, त्यो जनसङ्ख्यालाई रोक्नको निम्ति एउटा सरकारले स्ट्राटेजी ल्याउनु पर्छ, पोलिसी ल्याउनु पर्छ।
हजुर,
जस्तो सुन्नु न, जस्तै युकेले के गरेको छ सुन्नु है त, युकेले के गरेको छ भने जस्तो एक्स ब्रिटिस आर्मीहरू जुन फ्यामिली चाहिँ नेपालमा बसिरहेका थिए उनले चाहिँ उतै तान्ने स्ट्राटेजी लिए।
सरकारले ल्याउँदैन नि त, फेरि ल्याउनु पर्छ तपाईँ भन्नु, सरकारले ल्याउँदैन भने कसले गर्छ ल्याउँछ भन्नु खोजेँ मैले।
भनेको के भन्दाखेरि उसले त तपाईँको रिटायर्ड लाइफमा चाहिँ त्यो ब्रिटिस आर्मीहरूलाई त उहाँबाट पैसा पठाउँथ्यो, अनि त्यो पैसा त नेपालमा आयो। अब त्यो पैसा चाहिँ उहीँ चाहिँ तपाईँको युकेमा राख्नुको निम्ति उसले कस्तो स्ट्राटेजी ल्यायो भन्दाखेरि सम्पूर्ण लाउरे फ्यामिलीलाई उतै लाने, सम्पूर्ण उतै लगेपछि त उहीँ खर्च भयो, उहीँ चाहिँ तपाईँको उनीहरूले खर्च गर्ने भए, अनि पैसा त चाहिँ युकेको पैसा त नेपालमा नआउने भयो नि त।
हजुर
त्यसमा त्यो स्ट्राटेजी ल्याए चाहिँ तपाईँको अस्ट्रेलियामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, डिबी पर्छ उहीँ बस्छन् मान्छे है। नेपालमा अलिकति सुक्को पनि यता छिर्दैन त्यो पैसा। अमेरिकामा बस्छन्, सुख सयल गर्छन्, गाडी ठुल्ठुलो चाहिँ चढ्लान्, घरै बनाउन देला, जिन्दगीभर ती लोन तिर्छन्, ती बस्छन् उनीहरू। भनेपछि अमेरिका बन्यो नि, नेपाल त बनेन नि डिबी परेर।
हजुर।
त्यस कारण उनीहरूले संसारबाट मान्छे आफ्नो देशमा ल्याउनुको निम्ति विभिन्न खालका स्ट्राटेजी ल्याएका छन्। जस्तो डिबी भन्नुभयो नि, यो डिबी पनि चाहिँ तपाईँको उनीहरूको स्ट्राटेजी हो है। अर्को कुरा चाहिँ तपाईँको अब कतारकै कुरा गरौँ, यहाँबाट जनशक्तिहरू कति लिएर जान्छ उसले भनेपछि त्यो उनीहरूको स्ट्राटेजी हो। जस्तो उता चाहिँ के अरे दक्षिण कोरिया, कोरियाले, जापानले
त्यही त, विकसित देशहरूले चाहिँ अर्को देश अविकसित देशहरूको मान्छे लगेर राख्ने, पाल्ने र काम दिलाउने पनि गरिरहेको पनि तपाईँले बुझ्नुभयो। त्यो प्याकेज ल्याएको कुराहरू पनि तपाईँले गर्नुपर्छ। तर नेपाल देश विकास गर्नको निम्ति, नेपाल देश समृद्धिमा पुग्न निम्ति, नेपाल देशमा केही विकासको फङ्गो मार्नको निम्ति अब के गर्नुपर्छ नेताहरूले र कुन नेताले चाहिँ हामी जनताले विश्वास गर्ने र कसलाई चाहिँ विश्वास गर्दाखेरि बेस विकास हुन्छ भन्ने चाहिँ हाम्रो जनताले सोचिरहेको छ क्या अहिले।
यो प्याकेज सुन्नु हो, जुनसुकै सुन्नु न, अब पहिलो कुरो विकासको सुरुवातै जनसङ्ख्याबाट हुन्छ।
हजुर,
तपाईँलाई मैले यो अमेरिका, जापान, कोरियाको उदाहरण दिन्न म। जनसङ्ख्या भयो भने त्यहाँ विकास हुन्छ भन्ने उदाहरण त हामी नेपालभरिबाट चाहिँ काठमाडौँमा सुन्नु न, त्यही त सुन्नु न, पहिले म एउटा उदाहरणबाट मात्रै गर्छु।
नेपालमा जनसङ्ख्या छ तर रोजगार दिन सकेको छैन नि त। हजुर
जस्तै हामी नेपालभरिबाट चाहिँ काठमाडौँमा आएर बस्यौँ।
हजुर।
काठमाडौँमा 20, 22, 25, 50 वर्षभन्दा अगाडि यहाँको भाउ के थियो, यहाँको बजार के थियो हेर्नुहोस्। अहिले हामी चाहिँ तपाईँको इन्डियाबाट पनि भनौँ अथवा नेपालको विभिन्न भूभागबाट यहाँ आएर बसेपछि यहाँको हरेक चिजको भाउ बढेर गयो क्या होइन? यहाँ व्यापार कति भयो भने यहाँको विकास भयो नि त। त्यसै गरेर हामीले विश्वबाट चाहिँ मान्छेलाई तान्न सक्यौँ, नेपालमा छिराउन सक्यौँ भने चाहिँ मात्रै यो देशको विकास हुन्छ। र त्यसका अलावा थुप्रै कुराहरू छन्। मैले एउटा जनसङ्ख्याको मात्रै कुरा गरेको हो, जनसङ्ख्याको साथसाथै अन्य थुप्रै कुराहरू छन्। तर पहिलो कुरो जनसङ्ख्यालाई चाहिँ अब जनसङ्ख्या पनि विभिन्न खालका हुन्छन्। कोही अब ट्यापेहरू ल्याएर हामीले त कुरा यहाँको विकास के हुन्छ, अलि धनाढ्यहरू तान्नु पर्यो, अलि व्यापारीहरू तान्नु पर्यो, अलि क्रिएटिभ मान्छेहरू तान्नु पर्यो होइन। अनि चाहिँ तपाईँको त्यस्ता खालका अलि उद्यमी व्यापारीहरूलाई चाहिँ हामीले संसारभरबाट तान्यौँ भने नेपालमा अनि यहाँ जनसङ्ख्या बढ्छ। जनसङ्ख्या बढेपछि के हुन्छ त भन्दाखेरि स्कुल पनि चल्छ, हस्पिटल पनि चल्छ, होटल पनि चल्छ, व्यापार चल्छ, हरेक चिज चाहिँ चल्छ नि त।
होइन, नेपालमा त तपाईँले जनसङ्ख्याको हिसाबले नेपालमा चाहिने जति जनसङ्ख्या नेपालमा छ र जनसङ्ख्या भएर पनि यहाँ बेरोजगारी छ, यहाँ बेरोजगारी मात्र नै युवाहरू पलायन भइरहेको छ।
हो,
मैले ठ्याक्कै भनिदिनुहोस् अब चाहिँ तपाईँलाई ठ्याक्कै नेपाल देश विकास हुनु अथवा परिवर्तन हुनुको निम्ति जनताले के गर्नुपर्छ र नेताले के गर्नुपर्छ?
मैले भने नि पहिलो कुरो त हामीले सिधा छिटो छिटो के त भन्दाखेरि अब यो जनसङ्ख्या तान्ने एउटा स्ट्राटेजी ल्याउन सकिन्छ।
होइन, जनताले के गर्नुपर्छ? यो देश परिवर्तन हुनुको लागि जनताले के गर्नुपर्छ र त्यसमा नेताले के गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस्।
जनताले त अब सुन्नु न, अब जनताले त्यति गहिराइमा बुझ्न सक्दैन। पोलिसी मेकर जसलाई हामीले चाहिँ भोट हानेर चाहिँ जनप्रतिनिधि भनेर पठायौँ, उहाँहरूले एउटा चाहिँ तपाईँको के अरे सदनमा बसेर चाहिँ तपाईँको विधेयक बनाउने, कानुन बनाउने अनि लागू गर्ने हो उहाँहरूले।
अहिले त लोकतन्त्र गणतन्त्रमा चाहिँ धर्मनिरपेक्षताको यो देशमा चाहिँ अहिले चाहिँ जनताको ठुलो हात हुन्छ। यो त चुनावी निर्वाचित भएर जाने संसदहरूलाई निर्वाचन कसले गराउने भने जनताले गराउने कुरा हो। अनि त्यसपछि असल मान्छेको चुन्न सक्यो भने त असल मान्छेले असल काम गर्न सक्छ।
त्यही त,
त्यही कारणले गर्दा मैले भन्न खोजेको कुरो चाहिँ के हो भने जनताले के गर्नुपर्छ त्यो देश परिवर्तन हुन्छ नि,
फेरि जनता त अलर्ट हुनु पर्यो नि, जनता त सचेत हुनु पर्यो नि।
त्यसपछि नेताले के गर्नुपर्छ।
नेताले कानुन गर्नु पर्यो, जनता सचेत हुनु पर्यो, कसको भिजन ठिक छ त? यो हावामा सुन्नु न, हावामा हामीले यो चोरी औँला ठड्याएर चोरी औँला के अरे हल्लाएर मात्रै देश त बन्दैन।
अहिले जनता गलत हो कि नेता गलत हो? त्यसो होइन, अहिले यो देश बिगार्नमा, देशमा समृद्धि नहुनुमा यो जनताको गल्ती छ कि नेताको गल्ती छ?
अब जनताको पनि गल्ती देखियो, नेताको त पहिलो गल्ती पनि देखियो नि। किन त भन्दाखेरि हामीले पटक पटक चाहिँ तिनै ढाँटहरू आउँछन्, हामीले चाहिँ अनि हामीले चाहिँ भोट हान्ने हामी हो नि त, यही चाहिँ तपाईँको ल्याप्चे हानेर पठाउने हामी हो।
जनताको पनि गल्ती छ। हजुर हजुर
भनेपछि हामी पनि केही रिस्पोन्सिबल छौँ यो विषयमा।
हजुर
पहिलो कुरो त नेताहरूले नै गलत काम गरेका छन्, नीति नियम बनाएका छैनन्, त्यो कानुन गरेका छैनन्।
हजुर। तपाईँ नेतालाई दोष दिनुहुन्छ कि जनतालाई दोष दिनुहुन्छ?
अब हेर्नु न, उनीहरूले हामी के सुन्नु न, सुन्नु है त, यति फरक पर्यो।
नेपाल देश बिग्रेकोमा चाहिँ, विकास नभएकोमा, परिवर्तन नभएकोमा।
म के भनिरहेको छु, संसारबाट इमिग्रेसन, संसारबाट चाहिँ मान्छेहरूलाई चाहिँ यहाँ देशभित्र भित्र्याउँ भन्दैछु म है।
हजुर
तर उहाँहरू के भन्दै हुनुहुन्छ, फेरि पनि विदेश पठाउने चाहिँ त्यो वैदेशिक रोजगारी विभागले चाहिँ के अरे के भन्छ त्यो,
श्रम गर्ने, छाप हान्ने,
होइन मतलब बाहिर चाहिँ काम गर्नको निम्ति पठाउने एजेन्टहरू मेन पावर कम्पनी खोल्नको निम्ति इजाजत दिनुहुन्छ।
हजुर हजुर, मेन पावर, हजुर
हेर्नुहोस् त, यहाँ एउटा फ्याक्ट्री इन्डस्ट्री खोल्ने चाहिँ तपाईँको त्यो हुनुपर्ने, त्यो चाहिँ ढुट्टो भयो, त्यो चाहिँ 6 महिनासम्म चाहिँ खोलिन्छ, 6 महिना पछाडि त्यो चाहिँ अब होटल खोल्नुहोस् चाहे चाहिँ कुनै प्रडक्सनका कुराहरू खोल्नुहोस् त्यो सिद्धिन्छ।
हजुर हजुर।
किन त ऊ एडजस्टै गर्न सक्दैन, उसले धान्नै सक्दैन। अनि अर्को के गरिन्छ, विद्यार्थीहरू पढ्नको निम्ति बाहिर पठाइन्छ, अनि चाहिँ तपाईँको हाम्रो कन्सल्टेन्सी हेर्नुहोस् खोल्न दिएको छ। अब यस्ता लाइसेन्सहरू दिएर चाहिँ तपाईँको हामी मान्छे बाहिर पठाएका छौँ। अब यहाँ जबरजस्ती रोक्ने कुराहरू पनि भएन। हेर्नुहोस्, रोजगारी सिर्जना कसरी हुन्छ त भन्दाखेरि मान्छे भएपछि रोजगारी सिर्जना हुन्छ।
यहाँ त कल कारखाना छैन, उद्योग धन्दा छैन, व्यापार व्यवसाय छैन, त्यसपछि जाने नै भयो नि त।
त्यो त सेकेन्डरी कुरा हो। मैले त्यो त
यसमा चाहिँ मैले भन्न खोजेको तपाईँलाई ठ्याक्कै भन्नुहोस् कि जनताले के गर्यो भनेदेखि के अरे रोजगार गराउन यो दिलाउन सकिन्छ, नेपाल देश विकास हुन सक्छ, परिवर्तन हुनसक्छ। अनि त्यसपछि यो नेताहरूले के गर्यो भनेदेखि चाहिँ यो देशमा केही समय देश परिवर्तन हुनसक्छ। यो के जनताको रोल कतिको रहन्छ र नेताको रोल कति रहन्छ भन्नु खोजेको खास?
हो। अब हाम्रो मिसन के त भन्दाखेरि देशलाई विकास गर्ने।
हजुर
त्यो देशलाई विकास गर्ने हो भने एउटा इङ्ग्लिसमा के भनिन्छ भने फर्स्ट थिङ फर्स्ट भन्छ क्या, पहिलो चिज चाहिँ पहिले गर्नुपर्छ।
हजुर हजुर।
अब हामी टेक्नोलोजीमा चाहिँ तपाईँको यहाँ कुनै ग्यास उत्पादन गर्न सक्दैनौँ अहिले, हामी कुनै एउटा चाहिँ मेसिनहरू बनाउन सक्दैनौँ, हामीसँग त्यो खालको टेक्नोलोजी छैन। त्यो धेरै टाढोको कुरा, त्यो कल्पनादेखि टाढोको कुरा। अमेरिका जापान जस्तो हामी बन्न सक्दैनौँ, त्यस्तो वेपन बनाउन सक्दैनौँ, त्यस्तो कुनै चिजहरू बनाउन सक्दैनौँ। अहिले हामीले गर्न सक्ने कुरा के भन्दाखेरि यही जमिन हो, यो जमिनलाई म्याक्सिमम् प्रयोग गर्न सक्नु पर्यो एउटा कुरा। अर्को कुरो मैले भने विश्वबाट हामीले जनशक्तिहरू अथवा विश्वबाट मान्छेहरू चाहिँ यहाँ व्यापारी उद्योगपतिहरूलाई चाहिँ यहाँ इन्भाइट गर्न सक्छौँ, त्यो स्ट्राटेजी लिन सक्छौँ। हामीसँग चाहिँ तपाईँको प्रति जग्गाहरू सरकारी जग्गाहरू थुप्रै छन्, त्यो जग्गामा फ्री बस्न दिउँ न, हामीले चाहिँ प्रयोग नगरीसम्म बस्न दिउँ, आउनुहोस् तपाईँहरू पनि यहाँ व्यापार गर्नुहोस्, 40% तपाईँहरू लगानी गर्नुहोस्।
अनि बालेन शाहले त बसेको सुकुम्बासीलाई पनि लखर्दैछ त फेरि।
त्यो त अर्को कुरा भयो, त्यसलाई त उहाँले अर्को स्ट्राटेजीमा लानु भएको छ, त्यसलाई व्यवस्थित गर्नु। जस्तै 40% विदेशीलाई लगानी गर्न लाउने र 60% चाहिँ नेपालीलाई गर्न लाउने भनेपछि 60% हामीले चाहिँ त नाफा खान्छौँ।
नेपाललाई विश्वासै गर्दैन फेरि। नेपालमा विदेशी कम्पनीहरूले के अरे लगानी गर्ने कुरामा नेपालमा विश्वासै गर्दैन। नेपालीहरू ठग हुन्छ भन्छ, नेपालीहरू बेइमान हुन्छ भन्छ, नेपालमा चाहिँ अनसेक्योर छ भनेर उ गरिन्छ।
त्यो एउटा समस्या छ हो। त्यो एउटा सेक्युरिटीको दृष्टिकोणले हाम्रो अन्तर्विरोध बढी भएको र पोलिटिकल पार्टीहरूमा पनि बढी अन्तर्विरोध भएको हुनाले एउटा स्ट्राटेजी एउटाले ल्याउँछ र त्यसलाई भत्काउनुको निम्ति अर्को पोलिटिकल पार्टी फेरि खडा गरिन्छ।
अनि कसरी चाहिँ अब यो विश्वास दिलाउन सकिन्छ त?
हो, यही चाहिँ हाम्रो देशको समस्या हो। अब यसलाई चाहिँ तपाईँको कर्यापझ्याप बनाउनुको निम्ति नि अलिकति चाहिँ तपाईँको अलिकति यसलाई के भनिन्छ त भन्दाखेरि अलिक साँगुरो यो शक्ति चाहिँ बढी चाहिँ तपाईँको बाँडफाँट भयो क्या। शक्ति बढी बाँडफाँट भयो भने के हुन्छ त भन्दाखेरि त्यो घर पनि चल्दैन, बुझ्नु भएन?
हजुर हजुर।
यो केही न केही चाहिँ तपाईँको यो शक्ति अहिले जुन किसिमले बाँडफाँट भएको छ यो शक्तिलाई चाहिँ अलिकति खुम्च्याउन जरुरी छ। जस्तो हाम्रो देश त अलिकति भूपरिवेशित देश, हरेकतिरबाट चाहिँ हामीलाई चाहिँ आक्रमण गर्ने अवस्था छ, आक्रमण गरिरहेको छ, सिधै देखिएको छैन। जस्तो भारतबाट त निरन्तर रूपमा पहिलेदेखि नै भइरहेको छैन, आर्थिक रूपमा हामीलाई आक्रमण गरेपछि भौतिक रूपमा किन आक्रमण गर्नु पर्यो र? हाम्रो त टाट पल्टिहाल्छ।
अनि यो वैदेशिक छिमेकी देशले गर्ने कुरा छुट्टै छँदैछ। म अहिले हामी अन्तिम अन्तिम चरणमा पनि छौँ र म एउटा तपाईँलाई प्रश्न गर्न गइरहेको के छ भनेदेखि चाहिँ प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली, तपाईँ कसले चाहिँ देश बनाउँछ जस्तो लाग्छ?
अब उहाँहरू फेज आउट भइसक्नुभयो, उहाँहरूबाट चाहिँ it's already seen, it's already seen, tested.
सिन त्यसो हो भनेदेखि अहिले रवि लामिछाने, त्यहाँदेखि यता गगन थापा, त्यहाँदेखि अहिले नयाँ
उहाँहरू बोल्ने मात्रै हो, उहाँहरू चाहिँ तपाईँको गर्न सक्नुहुन्छ होला, तर त्यो जुन जालोबाट नि, त्यो जालोबाट त्यो दलदलबाट उहाँहरू बाहिर ननिस्केसम्म त्यो उहाँहरूलाई त्यहीँ गिजुलिन्छ, त्यहीँ उहाँलाई पक्रिन्छ।
बाबुराम भट्टराई, त्यसो भए कसै भएर पनि देश बन्दैन।
देखिँदैन। त्यो त सिम्टम त आउनु पर्यो नि त, अनि बोल्न सकिन्छ नि त। अहिलेसम्म अब कति पो राजनीति गरेको, समय त धेरै घर्किसक्यो, आजसम्म हामीले देखेनौँ भने अब जादुको छडी त कोहीसँग छैन।
हजुर हजुर
त्यसकारण अब तपाईँको हिजोको जुन राजनीतिक संरचना छ त्यो संरचनालाई ध्वस्त बनाउने तरिकाले अगाडि बढ्नुपर्छ।
हजुर
अब हामीले भाषण पोषण होइन, क्यालकुलेटर दाब्दाखेरि 2 + 2 4 हुन्छ भनेर सिधै बुझ्ने हिसाबमा चाहिँ अब चाहिँ अगाडि बढ्यो भने देश विकास हुन्छ।
हजुर। 4 into 4 into 4 को क्यालकुलेसन जानुपर्ने भयो अब त्यसो।
अब यहाँनिर 4 + 4 उनीहरूले चाहिँ 5 निकालिदिन्छ होइन, 5 निकालिदिन्छ नि त।
हजुर हजुर
किन त? हामीले त देश विकास गर्छन्, राम्रो बनाउँछन् भनेर भोट हाल्यो नि त, खोइ भयो त।
हजुर
भनेपछि त 4 2 + 2 5 भयो नि त उनीहरूको निम्ति त।
हजुर
हामीले त 2 + 2 4 हुनुपर्छ भने हो नि त।
हजुर
त्यस कारण अब यो हिसाब किताब मिलेको छैन, हिसाब किताब चाहिँ मिलेकै छैन।
हजुर। समाल चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ र हामीले राजनीतिक परिस्थितिमा कुन नेताले आयो भनेदेखि चाहिँ देश बन्न सक्छन् र रवि लामिछानेको नयाँ पार्टीलाई पनि यहाँ हिलो छ्याप्ने काम भइरहेको छ र खुट्टो तान्ने काम भइरहेको छ भन्ने कुराहरू तपाईँ विचारधारा तपाईँले राख्नुभएको छ र हामी अन्तिम चरणमा छौँ र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हरेक पोलिटिकल पार्टीमा अवसरवाद लुकेको छ है। त्यो अवसरवादलाई चाहिँ निस्तेज गर्नको निम्ति चाहिँ एउटा के त भन्दाखेरि हामीले पहिलो कुरो अर्थतन्त्रलाई सुधार गरेर जानुपर्छ। होइन भने जबसम्म के अरे जनतालाई चाहिँ समस्या भइरहन्छ भने त्यो अवसरवाद लुकेको छ। किन भन्दाखेरि अलिकति राम्रो अपर्च्युनिटी पाउँछ कि भन्नु त स्वाभाविक हो नि। अनि हरेक पोलिटिकल पार्टीमा छिरिन्छ, अनि तिनै स्वार्थ ग्रुपले उनीहरूलाई के गरिन्छ त भन्दाखेरि पुरै चाहिँ ध्वस्त बनाइन्छ। भने पछाडि त कुनै पोलिटिकल पार्टी होला होला जस्तो हुन्छ, झ्याप्पै निप्छ, होला होला जस्तो हुन्छ, झ्याप्पै निप्छ। अनि हिजो तपाईँको नेकपा एमाले पनि सरकार बहुमतकै सरकार बनायो होइन त, केही गर्ला कि भन्ने थियो नि त, तर पनि गरेन। नेपाली काङ्ग्रेसले केही गर्ला नि भन्ने थियो नि, तर पनि भएन। भने पछाडि अब चाहिँ सोलिड किसिमको 5 वर्षसम्म चाहिँ कुनै पनि कसैले पनि चाहिँ सदनमा कराउँदा पनि नढल्ने खालको सरकार बनाउनु पर्छ र चाहिँ सोलिड किसिमको एउटा के अरे योजना आयो, विकासको योजना आयो भने त्यसले काम गर्छ।
हजुर।
होइन भने यो कसैले खोक्दैमा, कसैले भाषण भूषण गर्दैमा त्यस्ता कुरामा चाहिँ हामीले विश्वास गर्नु हुँदैन। यो किनभने हामी त क्यालकुलेटरलाई मात्रै विश्वास गर्छौँ, बोलीमा विश्वास गर्दैनौँ।
ल, यहाँको समय र यहाँको संवादको लागि धेरै धन्यवाद। नमस्ते।
हस्, धन्यवाद, नमस्ते।